सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ 34 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 34 जनामा कोभिड-19 संक्रमित थपिएका छन्। 3610वटा नमुना परीक्षण गर्दा सो संक्रमणको पुष्टि भएको हो। 15 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 104 पुगेको छ। 1,52,337 जनाले कोभिड विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जिल्ला समन्वय समिति सर्लाहीको सभापतिमा नेपाली काङ्ग्रेस र उपसभापतिमा माओवादी केन्द्रबाट उम्मेद्वार निर्विरोध भएका छन्। निर्वाचित तालिका अनुसार शुक्रबार समन्वय समिति र उपसभापति सहितका सम्पूर्ण पदमा पद संख्या अनुसार मात्र उम्मेदवारी परेको हो। पद संख्या अनुसार मात्र उम्मेदवारी परेका कारण सम्पूर्ण पदाधिकारी निर्विरोध भएका छन्। उम्मेदवारी दर्ता प्रक्रिया अनुसार सभापतिमा नेपाली काङ्ग्रेसका कौशल किशोर सिंहको मात्र उम्मेदवारी परेको छ। बलरा नगरपालिकाको मेयरमा पराजित भएका सिंह माओवादी केन्द्रसँग नै तालमेल गरी कार्यपालिका सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै जिल्ला निर्वाचन अधिकृतको कार्यालयका अनुसार उपसभापतिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जितेन्द्र कुमार महतोको मात्र उम्मेदवारी परेको छ। सदस्य पदमा नेपाली काङ्ग्रेसका जलाउद्दिन मिया, रामबहादुर बमजम तामाङ र माओवादी केन्द्रका हिमबहादुर कार्की, महिला सदस्य पदमा नेपाली काङ्ग्रेसकी पासपति देवी थारुनी, रामशिला कुमारी यादव र रेखा देवीको मात्र उम्मेदवारी परेको छ। त्यस्तै दलित एवं अल्पसंख्यक सदस्य पदमा नेपाली काङ्ग्रेसकी सोनावती देवी बैठाको उम्मेदवारी परेको निर्वाचन कार्यालयका प्रमुख दिवाकर भुजेलले जानकारी दिनुभयो। 20वटा पालिका रहेको सर्लाहीमा नेपाली काङ्ग्रेस एक्लैको 23 मत रहेको थियो। काङ्ग्रेसले स्थानीय तह निर्वाचन 2079मा 12 पालिकामा प्रमुख र 11 पालिकामा उपप्रमुख जितेको थियो। दोस्रो रहेको नेकपा माओवादी केन्द्रले जिल्लामा 4 पालिका र प्रमुख र 4 पालिकामा उपप्रमुख जितेको छ भने संघीय समाजवादीले 2 पालिका तथा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले एक एक स्थानमा प्रमुख र उपप्रमुख जितेका थिए। प्रष्ट बहुमत रहे पनि नेपाली काङ्ग्रेसमा अन्तिम समय दुई उम्मेद्वार बीच कडा रस्साकसी देखिएको थियो। जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख, सदस्य, महिला सदस्य र दलित तथा अल्पसंख्यक सदस्य गरी 9 जना पदाधिकारी निर्वाचित हुने व्यवस्था छ। यससँगै सर्लाहीमा गत वैशाखमा सुरु भएको स्थानीय तह निर्वाचनका सम्पूर्ण प्रक्रिया सम्पन्न भएको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। शुक्रबार प्रदेश 1 र मधेसका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार त्यसबाहेक प्रदेश 1, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। राति प्रदेश 1, मधेस प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। शनिबार राति प्रदेश 1, मधेस, बागमती, गण्डकी, केही लुम्बिनी र केही अन्य प्रदेशका पहाडी भूभागमा वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मधेस, बागमती र गण्डकीमा मनसुन वायुको सामान्य प्रभाव छ। अन्य प्रदेशका भूभागमा स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यून चापीय रेखाको प्रभाव रहेको छ। प्रादेशिक अस्पताल कलैयामा बिरामीको चाप बढ्दै गएको छ। अस्पतालले आइसियु सेवा सहित ओपीडी सेवा, आकस्मिक तथा प्रसुति सेवा लगायतको सेवा उपलब्ध गराउँदै आएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट गौरव महतोका अनुसार आइसियु सेवा, आकस्मिक सेवा, प्रसुति सेवा सहित अहिले 77 बेडसम्मको सुविधा बिरामीलाई उपलब्ध छ। गर्मीयाममा सर्पदंश, झाडा पखाला र ज्वरोका रोगी बढी आउने गरेको उहाँले जानकारी दिनुभयो। अस्पतालले उपचार सेवा सहित कलैयामा 24 घण्टे फार्मेसी सेवा लगायतका अन्य चेक जाँच सेवा पनि उपलब्ध गराउँदै आएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 2 स्थित सडकमा ना 6 ख 6550 नम्बरको ट्रकले रा 4 प 501 नम्बरको मोटरसाइकललाई बिहिबार ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सुनसरी इनरवा नगरपालिका 10 बस्ने 36 वर्षीय सकल कुमार मण्डल रहेका छन्। ठक्करबाट गम्भीर घाइते भएका उनको चपुर प्राली अस्पताल हुँदै नारायणी अस्पताल वीरगञ्जमा थप उपचारका लागि को क्रममा मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी कलैयाको गोदावरी नगरपालिका 6 लालपुर स्थित पूर्व पश्चिम सडक खण्डमा गैराती मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बाजुराको सपट्टा 1 का 37 वर्षीय हिक्मत बहादुर रावल रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका रावलको उपचारको क्रममा सेती प्रादेशिक अस्पताल धनगढीमा गैराती 11 बजे मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश 101 010 प 6 9603 नम्बरको मोटरसाइकल गैराती 10:30 बजे दुर्घटना भएको अस्थायी प्रहरी पोस्ट श्रीपुर कैलालीले जनाएको छ। सांसद आशा कुमारी विकले देशमा गरिब महिला र बालबालिका र दलितको लागि न्याय हराउँदै गएको बताउनु भएको छ। उहाँले अब नेपाली चेली न्याय खोज्न जाने बाटो सरकारले देखाइदिन माग गर्नुभयो। सांसद विकले कञ्चनपुरका सुशीला चटोर विरुद्ध 13 वर्षीय बालिका बलात्कृत मुद्दा हेरिरहेको ललितपुर सरकारी वकिल सङ्गीता थोकरलाई मुद्दा कमजोर बनाउन नमानेको भन्दै सरुवा गरिएको प्रति सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। उहाँले तात्काल बलात्कार घटनाको सत्य तथ्य छानबिन गरी न्याय दिन सरकारसँग माग गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल नहुने भनेर आफ्नो नेतृत्वको सरकारले निर्णय गरेको बताउनु भएको छ। उहाँले गरिसकेको निर्णय गठबन्धनले पुनः बिउत्याएको आरोप समेत लगाउनुभयो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा अध्यक्ष ओलीले सुशील कोइराला प्रधानमन्त्री हुँदा पत्राचार गरेर प्रचण्ड प्रधानमन्त्री बन्दा अघि बढेको सो प्रक्रियालाई आफ्नो पालामा कार्यदल गठन गरेर अस्वीकार गरिएको बताउनुभयो। ओलीले सुशील कोइराला प्रधानमन्त्री भएको बेला रक्षामन्त्रीको हैसियतमा एसपीपीमा नेपाल पनि पक्ष हुन पाओस् भनेर आग्रह गरेको बताउनुभयो। उहाँले यो पत्रको सिलसिलामा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 2074 वैशाखमा पनि चलेको बताउनुभयो।
आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै। त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी। उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो एसपीपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु।
सामान्य सेनापतिले पत्र त्यसरी लेख्दैन, दूतावासलाई सेनापतिले होइन परराष्ट्र मन्त्रालयले रक्षा मन्त्रालयले लेख्ने हो। सेनापति आफैले लेखेको रहेछ, कसैलाई थाहा भएन। हाम्रो सरकार आएपछि गाईगुई चलेको समेत उहाँले बताउनुभयो। सांसद अमृता थापाले प्रमुख प्रतिपक्षी दलका नेताहरूको नैतिकता हराएको बताउनु भएको छ। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा प्रधान सेनापतिले पत्राचार गरेको र ओली सरकारका रक्षा मन्त्रीले गठबन्धनको नेतालाई चुनौती दिने कुरा नैतिकताले नदिने बताउनुभयो। सांसद थापाले संसदमा बोलेको कुरा रेकर्डबाट हटाउनु पर्ने माग राख्नुभयो। उहाँले प्रमुख प्रतिपक्षीले आफै गल्ती गरेर आफै न्यु खोज्ने काम गरेको बताउनुभयो। उहाँले राजनीतिमा नैतिकता हराएपछि के हुन्छ सभामुख महोदय, अब पानीमा S2 हटेपछि पानी रहन्छ र रहन्न। माननीय केपी ओली 2072 असोजमा प्रधानमन्त्री बन्नुभएको र प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्रामबारे 2072 कार्तिक 10 गते पत्राचार गर्नु र सोही सरकारका रक्षा मन्त्रीले संसदमा गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिने गरेको बताउनुभयो। कि थाहा नभएको विषय बोल्नु भएन, संसदमा बोलेको कुरा रेकर्डबाट हटाउनुपर्छ। आफै गल्ती गर्ने आफै न्यु खोज्ने यो कस्तो प्रवृत्ति रहेको समेत उहाँले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खान एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर भेटवार्ता गर्नुभएको छ। नागरिकता विधेयक द्रुत गतिमा अघि बढाउन सहमतका लागि कानुन मन्त्री सहित गृहमन्त्री खान बालकोट पुगेर भेटवार्ता गर्नुभएको हो। उहाँले यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेतासँग पनि नागरिकता विधेयक अघि बढाउने विषयमा छलफल गरेका थिए। सरकारले बजेट पारित भए लगत्तै नागरिकता विधेयक संसदमा लगेर द्रुतगतिमा पारित गर्ने योजना बनाएको छ।
प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिका भ्रमण र अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को विषयमा उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा उपस्थित हुन निर्देशन दिएको छ। समितिले शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारे छलफल गरेपछि प्रश्नको जवाब दिन प्रधानमन्त्री देउवालाई उपस्थित हुन निर्देशन दिएको हो। साथै यससँगै सम्बन्धित कागजपत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई समितिले निर्देशन दिएको छ।
अभिन्न अङ्ग हो, अभिन्न दस्ता हो, एउटा यस्तो किसिमको संयन्त्र हो। त्यसले गर्दाखेरि नेपालको सेना एउटा राष्ट्रहितका निम्ति रहेको सेनाका सेनापति, सेना प्रमुखलाई आज यो बैठकमा बोलाएर हामीले छलफल गर्नु यो नराम्रो कुरा हो भन्ने मलाई लाग्दैन। किनभने उहाँलाई हामीले यहाँ कारवाही गर्नका लागि, सजाय दिनका लागि, स्पष्टीकरण माग्नका लागि उहाँलाई हामीले बोलाएकै होइन। ससम्मानपूर्वक ढङ्गले हामीले आधिकारिक धारणा के हो भन्ने सन्दर्भमा प्रष्ट जानकारी प्राप्त होस् भन्नका लागि नै हामीले बोलाएका हौँ र आज पनि सम्मान गर्छौँ, भोलि पनि सम्मान गर्छौँ। बाट चाहिँ प्रष्ट किसिमको कुराहरू आएको छैन र म अनुरोधका साथ भन्न चाहन्छु, विनम्रताका साथमा भन्न चाहन्छु, वास्तवमा पार्लियामेन्टमा बोल्दाखेरि परराष्ट्र मन्त्रीज्यूले यसलाई प्रष्ट ढङ्गले बोल्नुभएको थिएन। यो आरोप होइन मेरो, यो तथ्य हो। त्यसले गर्दा त्यसलाई सुन्न सकिन्छ। यसले गर्दा आजको यस बैठकमा प्रष्ट ढङ्गले चाहिँ परराष्ट्र मन्त्रीज्यूले पनि जसरी प्रधान सेनापतिले राख्नुभयो त्यही ढङ्गले चाहिँ प्रष्ट ढङ्गले चाहिँ राखिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अमेरिकाको जुन रिपोर्टको कुराहरू चाहिँ
समिति सभापति पवित्रा निरौला खरेलले परराष्ट्र नीति विपरीत गएर कुनै पनि सैन्य र सामरिक महत्त्वका विषयमा नेपालले सहभागिता जनाउन नहुने भनी सरकारलाई सचेत समेत गराउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले असार मसान्तभित्र माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशित गर्ने तयारी गरेको छ। अहिले धमाधम उत्तर पुस्तिका परीक्षण भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। असार मसान्तसम्ममा एसईई नतिजा प्रकाशित गर्ने भनेका छौँ, त्यसै अनुसार अहिले धमाधम उत्तर पुस्तिका परीक्षण भइरहेको उहाँले बताउनुभयो। एसईई परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमै लिएको थियो। बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका छन्। यसअघिका 2 वर्ष कोभिड-19 महामारीका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएको थियो। नेकपा एमालेका सांसद डाक्टर भीम रावल र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बीच भनाभन भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा डाक्टर रावल र मन्त्री खड्का बीच भनाभन भएको हो। समितिमा डाक्टर रावलले एसपीपी स्वीकार्य हुँदैन भनेर अमेरिकालाई पत्र लेख्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले अमेरिकी दूतावासले नेपालले नचाहेमा एसपीपी सम्झौता नहुने भन्दै अमेरिकालाई सरकारले तत्काल पत्र लेख्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिका भ्रमणमा हुस्की खुवाएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनुभयो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी बारे सञ्चार माध्यममा आएको कागजात सरकारी नभएको दावी गर्नुभयो। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा बोल्दै प्रधान सेनापति शर्माले सञ्चार माध्यममा आएको कागजात सरकारी नभएको दावी गर्नुभयो।
यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन र हाम्रो हितमा छैन भनेर स्पष्ट पारिसकेको अवस्था छ। नेपाल सेनाको चाहिँ कुराहरू वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रहितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो सञ्चार मन्त्रीहरू पनि
आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। यसमा लेखिएका भाषा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढेका छन्, बुझेका छन्। यहाँ काहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको अब सहयोगमा आए।
र यसले धेरै कन्फ्युजन पैदा गरेको छ र खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू, अलग अलग खालका विचारहरू आउँदाखेरि के हो सत्य, तथ्य के हो, सत्य के हो भन्ने बुझ्न सकिएन। म आफैले पनि कन्फ्युजनमा परेँ। मेरो हातमा एउटा यो पत्र छ, 27 अक्टोबर 2015, 27 अक्टोबर 2015। नेपालीमा यसलाई अनुवाद गर्दाखेरि सम्भवतः 2072 साल पर्दछ। 72 सालको कार्तिक महिना होला,
10 गते हो, कार्तिक
10 गते देखिन्छ। भनेपछि अब यहाँ कुन प्रधानमन्त्रीको पालामा, कुन रक्षा मन्त्रीको पालामा, कसको पालामा यी सबै भयो भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ। 2017 सालका 17को कुनै कुरा आएको छ, 2019को कुरो पनि आएको छ। यो विभिन्न समयको कुरा आएको हुनाले यहाँ विभिन्न व्यक्तिहरू चाहिँ जोडिने, नजोडिने, जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिन पुगेको छ।
सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन, यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा, सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै माफ गर्नुहोला मैले यसो भन्नु, त्यो पनि ख्याल राख्नुहोस्।
उहाँले नेपाली सेनाले कदापि नेपाली जनताको भावना विरुद्धमा काम नगर्ने भन्दै नेपालको एकता नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाबले केही मानिसले उचालेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधबीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सो विधेयक पेश गर्नुभएको हो। तर एमालेका सांसदहरूले भने उठेर त्यसको विरोध गर्नुभएको थियो। यसैबीच सो विधेयकका विभिन्न शीर्षकमाथि छलफल यही असार 6, 7 र 8 गते छलफल हुने मिति तोकिएको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले यही असार 9 र 10 गते मन्त्रीहरूले जवाब दिने र 6, 7 र 8 गते त्यस विषयमा बैठकमा छलफल हुने घोषणा गर्नुभयो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने काम गरेको दावी गर्नुभएको छ।
दर रेट।
सांसद गौतमले एसपीपी सुशील कोइराला नेतृत्वको सरकारले गरेको हो भन्ने विषयमा संसदमा आएपछि आफूले खोजनीति गरेको र प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अघि बढाएको पाइएको बताउनु भएको हो।
अब यसमा चाहिँ के गर्ने त? अब यो अहिले मन्त्रीज्यूले मैले सुनेको थिएँ होइन भनेर भनिदिनु भयो, होइन त्यो यति गम्भीर रूपमा चाहिँ बाहिर आइसकेको छ र हामीले के भनेका छौँ, ल यसलाई छानबिन गर्नुहोस्, संसदीय समिति बनाएर छानबिन गरौँ, त्यसले टुङ्गो गर्छ, जे टुङ्गो गर्छ त्यसैमा मानेर जाउँला। अर्को कुरा, यति गम्भीर विषय उठिसकेपछि स्वयं मन्त्रीले यो चाहिँ नैतिकता हुने हो भनेदेखि राजीनामा गर्नुपर्ने विषय हो। अब उहाँले राजीनामा त गर्नु भएन, तर एउटा समिति बनाएर छानबिन गरेर टुङ्गो गर्नुपर्छ कि पर्दैन? देशलाई, जनतालाई, यो संसदको गरिमाको लागि पनि त्यति गर्नुपर्छ कि पर्दैन? अब यो पनि नगरिकन अटेरी गरेर सरकारले चाहिँ नि यो जनतालाई चाहिँ नि घात गर्ने, जनतामाथि चाहिँ नि बलात् एउटा चाहिँ नि आक्रमण गर्ने जस्तो यो व्यवहार चाहिँ नि सरकारले प्रकट गरिरहेछ र स्वयं अर्थमन्त्रीले यसको लिड गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले जबसम्म यसको बारेमा टुङ्गो लाग्दैन तबसम्म उहाँको उपस्थितिलाई स्वीकार गर्न सकिन्न। समिति बनाऊ।
त्यो विषयमा होइन भन्न चाहेको कि मैले राजनीतिक नेताहरूको नाम लिएर कुनै पनि ठाउँमा विवाद गर्न नपरोस् भन्ने सम्बन्धमा मैले भन्दै आएको, तर आज संजोगवश नेताहरूको पनि नाम लिन पर्ने भएको छ। एमसीसी सम्झौता आइपिएसकै एउटा अङ्ग हो। त्यो सम्झौता पहिले शेरबहादुरजीको पालामा भयो, दोस्रो पटक केपी ओलीजीको पालामा भयो। दुई पटक सम्झौता भएको त्यो एमसीसी संसदबाट अनुमोदन भइसकेको छ। त्यो अनुमोदन भएको छ र त्यसमा नेपाल पक्षलाई
गौतमले कोइराला नेतृत्वको सरकारको उपप्रधानमन्त्री हुनुहुन्थ्यो। यसअघिको सुरुवात जसले गरे पनि त्यसबेला प्रधानमन्त्री ओलीलाई अघि बढाउने काममा संलग्न हुनुभएको उल्लेख गर्दै उहाँले सदनलाई पनि सो कुरा बताउनु पर्ने माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 5 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। ताप्लेजुङ र धादिङमा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। ताप्लेजुङको श्रीजङ्घा गाउँपालिका 7 ट्याम्फुमा बिहिबार राति गएको पहिरोले सोही ठाउँ बस्ने उद्योग अधिकारीको घर र गोठ पुर्दा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा उद्योग अधिकारीकी श्रीमती 57 वर्षीय तुलसा अधिकारी र बुहारी 34 वर्षीय यशोदा अधिकारी रहेका छन्। पहिरोमा पुरिएर घाइते भएका उद्योग अधिकारीका छोरा 57 वर्षीय विष्णु अधिकारीलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरद्वारा कोशी अस्पताल विराटनगर मोरङ पठाइएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ, इलाका प्रहरी कार्यालय तल्लोक र प्रहरी चौकी खेवाङबाट खटिएको प्रहरीले आवश्यक उद्धार एवं अनुसन्धान गरिरहेको छ। धादिङको गंगा जमुना गाउँपालिका 7 गाउँ बस्ने 83 वर्षीय धनमाया सार्कीको गैराती पहिरोमा पुरिएर मृत्यु भएको छ। उनको घर अविरल वर्षाका कारण भत्किँदा उनी पुरिएका थिए। सोही क्रममा उनको मृत्यु भएको हो। अब आर्थिक समाचार। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्यो। शुक्रबार सेयर कारोबार हुने साताको अन्तिम दिन शुक्रबार बिहान 11 बजेदेखि मध्याह्न 1 बजेसम्म भएको कारोबारमा नेप्से परिसूचक 7.57 अङ्कले ओह्रालो लागेर 1971.38मा ओर्लेको छ। त्यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.69 अङ्कले ओह्रालो लागेर 381.14मा ओर्लेको छ। कुल 220 कम्पनीको 23,55,001 कित्ता सेयर 73,63,12,158 मूल्यमा खरिद बिक्री भए। आजको कारोबारपछि बजार पुँजीकरण र 28 खर्ब 10 अर्ब 69 करोड 61 लाख 80 हजार बराबरको कारोबार भए। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये शुक्रबार सामूहिक लगानी कोष मात्र सेयर मूल्यको वृद्धि भएको छ। उपसमूहको सेयर 0.01 अङ्कले ओह्रालो लागे। त्यस्तै ब्याङ्किङ 5.58, व्यापार 9.42, होटल तथा पर्यटन 15.9, विकास बैंक 14.21, जलविद्युत 18.69, वित्तीय 8.38, निजीवन बिमा 18.58, उत्पादन 8.11, अन्य 8.2, लघुवित्त 8.1.81, जीवन बिमा 2.94, लगानी 0.37 अङ्कले उकालो लाग्यो। कारोबारका आधारमा नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीका 10,14,70,879 बराबरको कारोबार भयो। त्यस्तै सेन्चुरी बैंक 6,47,94,108, NCC bank 4,09,23,000, Kumari bank 2,86,29,249 र लक्ष्मी बैंक 2,26,37,164 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भए। नेप्सेका अनुसार आँधी खोला लघुविद्युतको सेयर 10%ले वृद्धि भई सकारात्मक सर्किट लाग्यो। सीवाईसी नेपाल लघुविद्युत 4.02, लुम्बिनी जनरल इन्सुरेन्स 3.46, सानिमा लाइफ इन्सुरेन्स 3.06, प्रिमियर इन्सुरेन्स लगानीकर्ताले 2.56%ले कमाएका छन्। त्यस्तै रिभर फल पावर लिमिटेड 5.93, Buddhabhumi Nepal hydro power 4.64, Singti hydro power 4.34, Ganpati लघुविद्युत 3.89, माउन्टेन हाइड्रो पावर लगानीकर्ताले 3.87%ले गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। Saudi crown prince Mohammed bin सलमानले जुन 22मा टर्की भ्रमण गर्ने कार्यक्रम तय भएको टर्कीका अधिकारीले शुक्रबार जानकारी दिएका छन्। इस्तानबुलको साउदी वाणिज्य दूतावासभित्र पत्रकार खगोसको क्रूर हत्यापछि राजकुमार मोहम्मदको यो पहिलो टर्की भ्रमण हो। पत्रकार हत्या प्रकरणले विश्वलाई स्तब्ध बनाएको थियो र क्षेत्रीय प्रतिद्वन्दीहरू बीचको सम्बन्धमा ठूलो चोट पुर्याएको थियो। पत्रकार जामाल खासोगीको हत्या सन् 2018मा भएको थियो। टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले अप्रिलको अन्त्यमा साउदी अरबको भ्रमण गर्नुभएको थियो। त्यहाँ मक्का यात्रा गर्नुअघि राजकुमारलाई भेट गर्नुभएको थियो। उक्त समयमा यी दुई नेताबीच साउदी टर्की सम्बन्ध र तिनीहरूलाई सबै क्षेत्रमा विकास गर्ने तरिकाहरूको समीक्षा भएको साउदी राज्य समाचार एजेन्सी एसपीएले जानकारी दिएको छ। खाडी राज्यमा रियादको नेतृत्वमा गरिएको नाकाबन्दीमा कतारलाई सहयोग गरेको कारण टर्कीले साउदी अरेबियासँगको सम्बन्ध पहिला नै तनावपूर्ण बनाएको थियो। खगोसको हत्यापछि 3 वर्षसम्म सम्बन्ध चिसिएको थियो। साउदी अरेबियाले टर्कीको अर्थतन्त्रमा दबाब दिँदै टर्कीको आयातको अनौपचारिक बहिष्कारका साथ प्रतिक्रिया दियो। अब उच्च मुद्रास्फीति र राष्ट्रपति चुनावको एक वर्ष अघि जीवनको लागत सङ्कटको साथ एर्डोगनको खाडी देशहरूबाट समर्थन खोज्दै हुनुहुन्छ। कब्जा गरिएको वेस्ट ब्याङ्कमा सशस्त्र प्यालेस्टाइनी गुटहरूको गढ रहेको जेनिनमा इजरायली सेनाले गरेको आक्रमणमा शुक्रबार 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। यस आक्रमणमा परी अन्य 10 जना घाइते भएका छन्। प्यालेस्टाइनी समाचार एजेन्सी वाफाका अनुसार इजरायली सेनाले उनीहरूको यात्रा गरिरहेको एउटा गाडीमा गोली चलाउँदा 3 जनाको मृत्यु भएको हो। एपीएफका एक फोटोग्राफरले बुलेट प्वालले भरिएको सेतो गाडी उक्त क्षेत्रमा रहेको बताएका छन्। त्यहाँ इजरायली सेनाले हालैको महिनाहरूमा कारवाही बढाएको छ। फोटोग्राफरले जेनिनले शवगृहमा 3 जनाको शव देखेको बताए। उनीहरूको पहिचान जेनिनका 23 वर्षीय युसेफ सल्लाह, 24 वर्षीय बारा लहलु र 24 वर्षीय लैस अबु सरूर रहेको बताइएको छ। जेनिनमा दुई फरक स्थानमा हतियार खोज्नका लागि अभियान चलाइएको इजरायली सेनाले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले वर्तमान आर्थिक सङ्कटबाट देशलाई पार लगाउनका लागि छुट्टै संसदमा मार्गचित्र प्रस्तुत गर्नुहुने भएको छ। विक्रमसिंघेले वर्तमान आर्थिक अवस्थाबारे छलफल गर्न बिहिबार राति भेटेका सांसदहरूबाट प्रस्ताव र सुझाव लिएर यो रोडम्याप बनाइने बताउनु भएको हो। बिहिबार राति अर्थ मन्त्रालयका सचिव महेन्द्र श्रीवर्धनाले वर्तमान आर्थिक सङ्कटबाट बच्न सरकारको अल्पकालीन र मध्यकालीन रणनीतिबारे सांसदहरूलाई जानकारी दिनुभएको थियो। पछिल्लो समय श्रीलङ्का स्वतन्त्र भएपछि सबैभन्दा गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको छ। देशको सरकारी इन्धन वितरक सिलोन पेट्रोलियम कर्पोरेसन आफूसँग 5000 मेट्रिक टन मात्र पेट्रोल रहेको र यसरी दैनिक 500 मेट्रिक टन मात्र ग्यास पसलमा निकासी हुने गरेको बताएको छ। देशमा हाल चरम इन्धन सङ्कट छ। अब खेलकुद समाचार। सार्क प्रतिद्वन्दी भुटानलाई 50 रनले हराउँदै मलेसियामा शुक्रबारबाट सुरु भएको एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालले विजय सुरुवात गरेको छ। युएसडी युकेम ओभलमा नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटानले 17.5 ओभरमा सबै विकेट गुमाए र मात्र 44 रन जोड्दा नेपालले 50 रनको जित निकालेको हो। मध्यम लक्ष्यसहित जवाबी ब्याटिङ गरेको भुटानका लागि छिरिङ जाङबोले सर्वाधिक 16 रन पारी खेल्दा एन गावाङ छोडनले 8 तथा सोनाम छोडेनले 5 रन योगदान गरे। पेमा सोल्डेनले 4 रन जोड्दा 5 खेलाडीले मात्र सामान्य एक रन जोडेका थिए। भुटानलाई सस्तैमा समेट्ने नेपालीकी सङ्गीता राईले 4 विकेट लिन्। त्यस्तै कविता कुँवरले 2 तथा स्मिना कर्माचार्य, सीता राणा मगर र इन्दु वर्माले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले पुरा 20 ओभरमा 9 विकेट गुमाएर 94 रनको योगफल तयार पारेको थियो। नेपालका लागि काजल श्रेष्ठले सर्वाधिक 26 रन जोड्दा इन्दु वर्माले 20 रन जोडिन्। कप्तान रुबिना छेत्रीले 21 रन जोडिन् भने डोली भट्टले 5 रन बनाइन्। सीता मगरले 4, ममता चौधरीले 3, बिन्दु रावलले 1 तथा स्मिना कर्माचार्य र ज्योति पाण्डेले 0 रनमा आउट भए। कविता कुँवर 1 रनमा अविचित रहिन्। बलिङतर्फ भुटानकी सोनम पोल्डोनले 4 तथा अन्जु गुरुङ र टासी छेकीले एक एक विकेट लिए। च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग शनिबार खेल्नेछ। त्यस्तै नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछन्। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत नेपाल समूह बीमा छ। नेपालको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। त्यस्तै समूह एमा मलेसिया, युए, ओमान, कतार, सिङ्गापुर रहेका छन्। समूह चरणको खेलपछि शीर्ष दुई टोली सेमी फाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्न दुई टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।